नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel real guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत प्रिपोजिसन पढ्दैछौँ र आज चाहिँ ज्यादै महत्त्वपूर्ण प्रिपोजिसन, समय जनाउने महत्त्वपूर्ण प्रिपोजिसन के हुन्, एट, अन, इन को बारेमा पढ्नेछौँ। यी एकदम कमन हुन् तर प्राय कन्फ्युजिङ पनि हुन्छ। आज हामी त्यसलाई स्पष्ट पार्ने प्रयास गर्छौँ। आज हाम्रो पाठको उद्देश्य के त? एट, अन, इन को नियम कहाँ कहाँ प्रयोग हुन्छ त्यो हामी पढ्छौँ र कति बेला एट, अन, इन प्रयोग गर्ने र कस्तो ठाउँमा हामी गल्ती गर्छौँ भनेर कमन मिस्टेकको बारेमा पनि जानकारी लिन्छौँ। अब मूल धारणा के त यो एट, अन, इनको भन्यो भने एक्ज्याक्ट टाइम छ भने एट प्रयोग गर्ने। ठिक यति बजे, घडीको बजे हुन्छ नि टक्क टक्क, त्यसमा जस्तो 6 बजे, एट 6 ओ क्लक। अनि अन चाहिँ दिन अथवा बार अथवा गतेमा, बार अथवा गते, डे अथवा डेट, डे र डेटमा हामी अन प्रयोग गर्छौँ। र इन चाहिँ लङ्गर टाइममा, लामो समयमा, दिनभन्दा लामो। हुन त हामी जस्तो महिना, वर्ष, अवधि, पिरियड, एक दशक हो कि एक शताब्दी हो कि एक सहस्राब्दी हो कि मिलेनियम, सेन्चुरी, डिकेडको बारेमा पढ्छौँ। अझ यसलाई हामी कसरी भनौँ भने अब दिनमा अन हुन्छ, एक्ज्याक्ट पोइन्ट बजेमा एट, दिनमा अन, दिनभन्दा लामो अथवा दिनभन्दा छोटो, जस्तो मर्निङ, इभिनिङ हुन्छ नि, आफ्टरनुन, त्यसमा इन प्रयोग हुन्छ। दिनभन्दा छोटो अनि महिना, वर्ष, पिरियड त्यो दिनभन्दा लामो, त्यसमा पनि हामी इन प्रयोग गर्छौँ। जस्तो हेरौँ हामीले कति अब एक्ज्याक्ट बजे कति भयो, एट 6 ओ क्लक हो। डेमा हेर्ने हो भने सन्डे, मन्डे, ट्युजडे, अथवा डेट हेर्ने हो भने के हुन्छ, अन 1 मे अथवा 1 जुलाई यो। अनि महिना हेर्ने हो भने in January, in February, in Baisakh, in Jeth आदि आदि। अथवा लामो समयमा वर्ष, जस्तो इन 2024, 2025, 2026, यसरी हामी पढ्छौँ। अथवा अवधि हेर्ने हो भने पिरियड, जस्तो इन 1950s, 1950को दशक, 1950को दशक, 1960को दशक, 1970को दशक, 1990को दशक, यसै गरी यो पिरियडमा पनि हामी के गर्छौँ, इन प्रयोग गर्छौँ। अब पहिलो नियम, एट कहाँ प्रयोग हुन्छ त? एक्ज्याक्ट टाइममा एट, ठिक समय, घडीको समय, जस्तो क्लक टाइम, क्लक टाइम छ भने एट प्रयोग गर्ने। अनि एक्ज्याक्ट मोमेन्ट, एकदम ठिक समयमा पनि हामी एट प्रयोग गर्छौँ। जस्तो एट 5 PM, घडीमा हेर्नुहोस् त 5 बजे, ठिक 5 बजे। अथवा एट नुन, कहिले, मध्याह्नमा, यो पनि ठिक एक्ज्याक्ट मोमेन्ट हो। अनि एट मिड नाइट, मध्यरातमा, 24 बजे, रातको 12 बजे, मध्याह्न के अरे मध्यरात, त्यसमा पनि हामी के प्रयोग गर्छौँ, एट प्रयोग गर्छौँ। एक्ज्याक्ट टाइम छ भने एट। अब यसको थप उदाहरणहरू, the class starts at 6 PM। कक्षा कति बेला सुरु हुन्छ? इभिनिङ क्लास, नाइट क्लास 6 बजे सुरु हुन्छ, स्टार्ट्स एट 6 PM। अनि I wake up at 7 AM। म बिहान कति बजे उठ्छु? ठिक 7 बजे उठ्छु, 7 AM। The show begins at night। So कति बेला सुरु हुन्छ? राति, एट नाइट। यो एट नाइट भनेको एक प्रकारको फिक्स्ड फ्रेजै हो, एट नाइट। अब अर्को दोस्रो नियम, अन। अन कहाँ प्रयोग हुन्छ? डे र डेटमा। डे भनेको बार, सन्डे, मन्डे, ट्युजडे, बर्थडे, अनि डेट भनेको चाहिँ तारिक, गते। त्यसमा चाहिँ हामी के प्रयोग गर्छौँ? अन प्रयोग गर्छौँ। जस्तो अन मन्डे भनेको के बार त? सोमबार। अन 1 मे, कति तारिक? पहिलो तारिक, 1 गते, मे महिनाको 1 गते। अन my birthday, मेरो जन्मदिनको दिन। अन डे र डेटमा अन प्रयोग गर्ने। स्पेसिफिक ठिक तोकिएको दिन अथवा तोकिएको डेट छ भने अन प्रयोग गर्ने। एक्ज्याक्ट पोइन्ट छ भने एट प्रयोग गर्ने। अब अनको थप उदाहरण, I'll meet you on Saturday। म तिमीलाई कहिले भेट्ने त? शनिबार भेट्छु, on Saturday। The exam is on 10th April। जाँच कहिले छ? 10 अप्रिल, 10 तारिक, अप्रिल 10 तारिकमा। यो गते भयो। अनि she arrived On my birthday. उनी मेरो जन्मदिनको लागि आइपुगिन्, जन्मदिनको दिन आइपुगिन्। अन डेमा अन, अनि यो सबै डे गते र बारमा के हुन्छ? अन। अब अर्को नियम इन। इन कहाँ प्रयोग हुन्छ? लामो समयमा, जस्तो महिनामा, वर्षमा, सिजन ऋतुमा, लामो अवधिमा हामी के प्रयोग गर्छौँ? इन प्रयोग गर्छौँ। जस्तो इन जनवरी, के जनवरी महिनामा, महिना जस्तो जनवरी मात्रै छैन, महिना त अरू 12वटा छन्, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल आदि, होइन? इन जनवरी, इन जनवरी। यसरी इन 2020, यो इयरमा कति सालमा? 2010 सालमा, 20 सालमा, 2024 सालमा, 2025 सालमा भन्नु भने इन प्रयोग गर्ने। अनि सिजन ऋतु छ भने पनि इन प्रयोग गर्ने, जस्तो स्प्रिङ हो कि समर हो कि वसन्त ऋतु हो कि ग्रीष्म ऋतु हो कि ओटम शरद ऋतु हो कि विन्टर हिउँद शिशिर ऋतु हो कि, त्यो सबैमा हामी के प्रयोग गर्छौँ? इन प्रयोग गर्छौँ। अब यहाँ चाहिँ एउटा के सम्झिराख्नु पऱ्यो भने यो दिनमा अन हुन्छ, होइन? एक्ज्याक्ट पोइन्ट छ भने एट हुन्छ, अनि दिनभन्दा लामो अहिले भर्खर हामीले पढ्यौँ र दिनभन्दा छोटो जस्तो बिहान, दिउँसो, बेलुका, त्यसमा पनि इन हुन्छ। जस्तो इन the morning हुन्छ, इन the afternoon भयो, अनि इन the evening हुन्छ। यसमा इन, दिनभन्दा छोटोमा पनि इन, दिनभन्दा लामोमा महिना, वर्ष, गते, ऋतु, अवधि जस्तो शताब्दी, दशक, यी सबैमा के हुन्छ त? इन प्रयोग हुन्छ। अब इनको थप उदाहरण, I was born in 2011। म कति सालमा जन्मेको थिएँ? 2011 सालमा। यो वर्ष भयो। We travel in summer, यो ऋतु भयो, सिजन। कुन ऋतु, कुन कहिले हामी यात्रा गर्छौँ त? समरमा। She will come in the morning, यो दिनभन्दा छोटो, डेभन्दा छोटो, त्यसमा पनि हामी इन प्रयोग गर्छौँ। She will come in the morning. अब एकचोटि तिनैवटालाई हामी एकदम छिटो कम्पेयर गरेर हेरौँ। एट 3 PM, ठिक बजे छ भने एट प्रयोग गर्ने। अन फ्राइडे, यो डे र डेटमा अन प्रयोग गर्ने। अनि इन 2024, यो कहिले त? वर्षमा, वर्ष, महिना, ऋतु, लामो समय, दशक, शताब्दी आदि छ भने इन प्रयोग गर्ने। अथवा दिनभन्दा लामो त त्यही भयो, दिनभन्दा छोटो भए पनि मर्निङ, इभिनिङ, आफ्टरनुन छ भने पनि इन प्रयोग गर्ने। अब कमन मिस्टेक हेरौँ। इन ट्युजडे, यो गल्ती भयो। किन? ट्युजडे भनेको बारको नाम भयो। डे र डेटमा के हुन्छ? अन हुन्छ। अन ट्युजडे गर्नु पर्यो। यसै गरी अन 4 PM, यो एक्ज्याक्ट यो घडीको बजे हुन्छ नि, त्यसमा के हुन्छ? अन हुँदैन, के हुन्छ? एट हुन्छ। एट 4 PM गर्नु पर्यो। अनि एट 2020, यो वर्ष हो, इयर वर्षमा के हुन्छ त? दिनभन्दा लामो छ भने इन प्रयोग गर्ने, जस्तो इन 2020 हुन्छ। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। कापी कलम लिएर भिडियोलाई रोक्नुहोस् अनि एक्सर्साइज गरी हेर्नुहोस्। 1, I wake up 6 AM. 2, the meeting is Monday. 3, he was born in 2015. We study the evening. भन्नुभयो तपाईँले 6 AM भने के? क्लक टाइम, एक्ज्याक्ट टाइम हो। के हुन्छ यहाँ? एट हुन्छ। 2मा मन्डे भनेको के हो? डे एन्ड डेटमा डे हो। डेमा के हुन्छ? अन हुन्छ। The meeting is on Monday गर्नु पर्यो। अनि he was born, यो वर्षमा इन गर्नु पर्यो। He was born in 2015। अनि दिनभन्दा छोटो छ भने पनि के हुन्छ त? इन हुन्छ, जस्तो मर्निङ, इभिनिङ, आफ्टरनुनमा। We study in the evening. अब संक्षेपमा याद राख्नुहोस्, एट कहाँ प्रयोग हुन्छ? एक्ज्याक्ट टाइम छ भने एट, डे र डेट, बार र गते अन, अनि महिना, वर्ष, लामो समय अथवा दिनभन्दा लामो, दिनभन्दा छोटो भनेको इभिनिङ, आफ्टरनुन छ भने पनि इन हुन्छ। अब तपाईँहरू तेस्रो दिनको पाठको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तेस्रो दिन हामी प्लेस जनाउने प्रिपोजिसन पढ्छौँ, त्यही आजै पढेको तिनवटा एट, अन, इन। तपाईँहरू मेरो च्यानललाई सेयर, लाइक, सब्सक्राइब, कमेन्ट गर्नुहोस्, हेर्नुहोस्। धन्यवाद।